नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 5 गते सोमबार, फाल्गुन कृष्ण पक्षको पञ्चमी तिथि, सूर्योदय बिहान 6:39, सूर्यास्त बेलुका 5:56। अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 17 तारिक, चित्रा नक्षत्र, कौलवकरण, शूल योग, चन्द्रमा बेलुकाको 6 बजेसम्म कन्या राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदय सँगसँगै अर्थात् 6:39 देखि 8:04सम्म अमृत बेला छ। यात्रा र शुभकर्म सुरुवात गर्नको लागि चाहिँ निकै राम्रो हुनेछ। 8:04 देखि 9:30 बजेसम्म चाहिँ काल बेला रहेको हुनाले काल बेलामा चाहिँ कुनै पनि शुभकर्म या यात्राको सुरुवात नगर्दा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको आज शुभ रहनेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ कामतर्फ अग्रसर हुने मौका मिल्नेछ। मेहनत गर्नुभयो भने राम्रो प्रतिफल प्राप्त हुनेछ। आज गरेको प्रयासले लामो समयसम्म फाइदा हुने खालको योग बनेको छ। वृष राशि। वृष राशि हुनेहरू आज अलिकति बढी लगनशील हुनुपर्ने देखिन्छ। यसो गर्नुभयो भने तपाईँका हरेक काममा फाइदा मिल्नेछ। प्रतिष्ठित व्यक्तिहरूसँग प्रतिष्ठित संस्थामा काम गर्ने अवसर मिल्नेछ। तपाईँले जति धेरै बुद्धि लगाउनुहुन्छ, जति धेरै सोचेर विचार गरेर अगाडि बढ्नुहुन्छ, विद्या तथा धनार्जन उति नै हुनेछ र तपाईँले गरेको मेहनतले तपाईँलाई सम्मानित स्थान दिलाउनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज अलिकति कमजोर छ। तत्काल आफूले गर्न खोजेका योजनाहरू सार्वजनिक नगर्दा राम्रो हुन्छ। काम बिग्रने डरले सताउँछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि घर परिवारको भने मिठो सहयोग मिल्नेछ। तत्काललाई फाइदा हेर्न खोज्दा लामो समयसम्म फाइदा आउने खालका कामहरू भने तपाईँले गुमाउन सक्ने डर बनेको छ। आज मन अलिकति बढी घबराउने खालको योग बनेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूले आज निकै हिम्मतका साथ काम गर्नुहोला। तपाईँले हिम्मतले काम अगाडि बढाउनु भयो भने तपाईँले सोचेको लक्ष्य तपाईँलाई प्राप्त हुनेछ। पेसा व्यवसायहरूमा तपाईँलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। कृषि र उद्योगतर्फ पनि तपाईँलाई राम्रो फाइदा हुने खालको योग बनेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको आजको दिन आंशिक शुभ रहनेछ। सुखद समाचारहरू मिल्नेछन्। उत्साहपूर्ण दिन रहनेछ। तपाईँले अलिकति ध्यान चाहिँ बोल्दा दिनुभयो भने तपाईँले बोलीकै भरमा ठुला ठुला कामहरू पनि सम्पन्न गर्न सक्नुहुनेछ र एकदमै विचार गरेर लगानी गर्नुभयो भने लङ लास्टिङ फाइदा पनि दिनेछ। बोल्दा र खर्च गर्दा बिगार्नुभयो भने चाहिँ अलिकति पछुतो लाग्ने गरी नै नोक्सान हुन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको आज चन्द्रमा शुभ छ। लामो समयदेखि बिछोडिएका इष्टमित्र या साथीभाइहरूसँग भेटघाट हुने योग बनेको छ। मनपर्ने वस्तु उपहार प्राप्त हुने खालको योग बनेको छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू पनि बढ्ने खालको योग बनेको छ। तुला राशि। तुला राशि हुनेहरूले आज खर्चमा निकै सम्हालिनुपर्ने देखिन्छ। खर्च बढ्नाले अभाव देखा पर्न सक्छ। जति धेरै मेहनत गर्नुहुन्छ त्यति थोरै प्रतिफल तपाईँलाई प्राप्त हुने खालको योग बनेको छ। काम तपाईँले गर्ने, फाइदा अर्काले लिने खालको योग बनेको छ। आज निकै सम्हालिएर काम गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ आज दिन शुभ रहनेछ। आम्दानी बढ्नेछ, उत्साह जाग्नेछ। व्यापार व्यवसायले राम्रो फाइदा दिनेछ। विभिन्न स्रोत साधनहरू पनि जुट्नेछन्। सञ्चित धनको उपयोग कुनै व्यापारमा या सेयर मार्केटमा गर्नुभयो भने निकै राम्रो हुनेछ। स्टुडेन्ट भिजा एप्लाई गर्दै हुनुहुन्छ भने भिजाको सम्भावना निकै राम्रो बनेको छ। राम्रो रकम हात लाग्ने पनि सम्भावना बनेको छ। धनु राशि। धनु राशि हुनेहरूले आज पुरुषार्थ देखाउने समय हो। जति धेरै काम गर्नुहुन्छ, जस्तो मेहनत गर्नुहुन्छ, त्यस्तै फाइदा हुने खालको योग बनेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने मौका मिल्नेछ। नाम, दाम, इनाम सब मिल्ने खालको योग बनेको छ। मकर राशि। मकर राशि हुनेहरूले आज अलिकति धर्म, अध्यात्म या समाजसेवामा ध्यान दिनुहोला। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुनेछ। आज गरेको समाजसेवाले ग्रहहरूको शान्ति तथा तपाईँको सामाजिक व्यक्तित्वलाई पनि निकै अग्लो बनाउनेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको आज अलिकति अप्ठ्यारो दिन देखिन्छ। परिबन्धले अप्ठ्यारो अवस्थिति निम्त्याउन सक्छ।
जे सम्भावना देखेर प्रयास गर्दै हुनुहुन्छ सोचे जस्तो उपलब्धि नहुन सक्छ। सामान्य कामका लागि पनि आज अलि नै बढी दौडधुप गर्नुपर्ने हुन सक्छ। आजको दिन सोचे जस्तो नहुने सम्भावना छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूले आज राम्रो फाइदा लिन सक्नुहुनेछ, विशेष गरी व्यापार, व्यवसाय, सेयर मार्केटमा। प्रेम र दाम्पत्य जीवन पनि मिठो हुने खालको योग बनेको छ। सवारी साधन उपयोग गर्दा चाहिँ अलिकति सावधान हुनुपर्छ। काममा साथीभाइहरूको सहयोग जुट्ने खालको योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।